ख्रीष्ट विरोधीदेखि स्वयंलाई बचाउनलाई परमेश्वरले तिनीहरूका निम्ति तयार पारेका शरणस्थानमा कोही यहुदीहरू भागेर जानेछ। प्रकाशको पुस्तकको 13औं अध्यायमा यूहन्नाले भने, औ म समुद्रको बालुवामाथि उभिएँ औ एउटा पशु समुद्रदेखि उड्दै गरेको देखेँ। यसको 7वटा टाउको, 10वटा सिङ र 10वटा सिङमा 10 मुकुट औ त्यसको टाउकोमा परमेश्वरको निन्दा लेखिएको रहेछ। मैले देखेको पशुको रूप चितुवा झैँ, खुट्टाहरू भालुका खुट्टाहरू जस्ता, मुख सिंहको मुख जस्तो थियो। अजिङ्गरले यो पशुलाई आफ्नो सामर्थ, चौकी र ठुलो अधिकार दियो। प्रकाश 13:12। अर्को शब्दमा भनौँ भने यूहन्नाले एक मानिस जातिहरूबाट उठेको देख्यो। यो चाहिँ शासन गर्ने शक्ति भएको ख्रीष्ट विरोधी हो। यूहन्नाले सो पनि भन्छन् कि सबै संसार पशुलाई देखेर छक्क परे औ पशुको पूजा गरे। यूहन्नाले यो पनि भने कि तिनीहरूले अजिङ्गरलाई अथवा शैतान जसले पशुलाई सामर्थ दिए पूजा गरे। यही अध्यायमा एउटा अर्को पशु निस्केर आएको देखियो। यूहन्नाले भनेको त्यो पशुका भेडाको पाठो झैँ दुईवटा सिङ थिए औ यो अजिङ्गर जस्तो बोल्थ्यो औ यसको स्वर्गबाट आगो झार्ने सामर्थ्य थियो। परमेश्वर विरोधी भई शिर उठाउने यो तेस्रो सदस्य थियो। परमेश्वरका त्रिएकतामा हामी पिता, पुत्र अनि पवित्र आत्मा पाउँछौँ। त्यसरी नै परमेश्वर विरोधीको पनि शैतान जो चाहिँ परमेश्वर विरोधी र ख्रीष्ट विरोधी जो पशु र आत्मा विरोधी जुन चाहिँ झुटो भविष्यवक्ता हो। यो समय पवित्र आत्माको युग भएकोले पवित्र आत्माले पनि ख्रीष्टकै इच्छा अनुसार काम गर्छ। यसले आफ्नो महिमाको निम्ति होइन तर पिता र पुत्रको निम्ति काम गर्छ। त्यस दिन आत्मा विरोधीले ख्रीष्ट विरोधी औ शैतानलाई महिमा दिने काम गर्छ। त्यसले ठुला ठुला आश्चर्य कर्महरूद्वारा धेरै मानिसहरूलाई धोका दिन्छ औ पृथ्वीमा बस्नेहरूलाई पशुको मूर्ति बनाउन लगाउँछ। पशुको मूर्तिलाई जीवन दिने त्यसमा यस्तो शक्ति छ कि पशुको मूर्ति बोल्न पनि सक्छ, साथै त्यसको पूजा नगर्ने मानिसहरूलाई मार्नु पनि सक्छ। औ यसले सबै मानिसहरू, धनी, गरिब, ठुला, साना, स्वतन्त्र, कैदीहरूलाई तिनीहरूका दाहिने हात वा तिनीहरूको निधारमा छाप लगाउन पनि सक्छ। प्रकाश 13 अध्याय 15 र 16 पद। प्रभुलाई भेट्न तपाईँहरू तयार हुनुहोला भन्ने कुरामा म जोड दिन्छु। सूर्य झल्कनुभन्दा अघि नै उहाँ देखा पर्न सक्नुहुन्छ। यसर्थ जागो बस, किनकि मानिसको पुत्र आउनुहुने त्यो दिन तथा त्यो घडी तिमीहरू जान्दैनौ। मत्ती 25 अध्याय 13 पद। श्रोतावर्गमा मौनता छायो। प्रत्येक कुरो मृत्यु झैँ शान्त थियो। सेवकले बाइबल बन्द गर्नुभएपछि भजन गाउने दलले भोलि बिदा हुन सक्ला भनेर स्तुति गाउन सुरु गरे। औ मण्डलीका सन्तहरू उठाइनुभन्दा अघिको सम्भाव्य अन्तिम प्रार्थनाको आह्वानमा समुदाय खडा भए। मानिसहरूले आफूले गरेको भुलको कारण दोषी महसुस गरे। कोही कोही डाँको छोडेर रोए। आमा कलिन्सलाई त्यो ठाउँ परमेश्वरको आत्माले भरिएको थाहा भयो। कैयन प्रार्थनाको निम्ति अघि बढिरहेका थिए, कोही पछिल्तिर नै उभिरहेका थिए। उनीहरूले त्यस सभामा परमेश्वरलाई खोज्ने सङ्कल्प गरिरहेका थिएनन्। उनीहरूले यस बिहान चाहिँ होइन तर भविष्यका कुनै समयमा परमेश्वरलाई ग्रहण गर्ने मन गरे। जसले प्रभु येशू मसीहलाई पाए तिनीहरूको महिमित गवाई पश्चात श्रोतावर्गलाई बिदा दिए। यति विघ्न आत्माहरू मण्डलीमा ल्याउनुभयो भनेर परमेश्वरको प्रशंसा गर्दै दुई तीन जनाको हुल बनाउँदै गिर्जाको ढोकाबाट बाहिर निस्के। उनीहरू आपसमा आज कति राम्रो सेवा भयो, साथै प्रभुको आगमन कति नजिक रहेछ भन्ने विषयमा तिनीहरूले चर्चा गरे। आमा कलिन्स बाटोमा छिटो छिटो हिँडिरहेकी थिइन्। उनको अनुहारमा प्रभुको महिमाको ज्योति चम्किरहेको थियो अनि यसरी फटाफट हिँडेको देख्दा टाढोबाट हेर्नेले उनी 60 वर्ष पुगेकी हुन् भनेर कसैले पनि विश्वास गर्दैनथिए। तर उनको चाउरी परेको करुणामय मुहारले चाहिँ उनले जीवनको लामो यात्राले जन्माएको रूपान्तरणलाई देखाउँथ्यो। हेस्टर बेल विल्सन पनि आमा कलिन्सलाई भेट्नलाई उसका सुस्ताएका कदमका चाललाई बढाइन्। सधैँ त ढिलो हिँड्थिन्, तर यो बिहान आज कसैसित बात गर्न पर्छ भने झैँ छिटो छिटो हिँडिन्। यसरी छिटो छिटो हिँड्दै जाँदा मानिसहरूले गिर्जामा यति धेरै समय बिताएको अनि त्यहाँ बिताएको समयलाई कति मन पराउँदा रहेछन् भन्ने कुरा तिनले मनमा सोचिन्। कतिपय मानिसहरूको बारेमा त उसले बुझ्न पनि सकिनन्। ती जग्गाहरूमा किन मानिसहरू जान सकेनन् जहाँ केही कार्यकलाप हुन्छ। यी जग्गाहरू त बरु गिर्जाभन्दा पनि रमाइलो हुन्छन्। यस्ता जग्गाहरू क्रिस्चियनहरूको भेटघाट हुने जग्गा जस्ता हुँदैनन् भनेर तिनलाई थाहा थियो। धर्म सम्बन्धी तिनमा उसो केही नभए तापनि तिनलाई कसैले अन्य जाति जस्ता रहेछन् भनेको मन पर्दैन थियो। गाला रन्किएको र कालो केशराशि मध्य दिनको हावामा उडाउँदै तिनी हतारिँदै आमा कलिन्सलाई भेट्न आइपुगिन्। आमा कलिन्सले पनि चम्किलो आँखाले हेस्टर बेलको सुन्दर गोलो मुहारमा हेर्नुभयो। जब तिनी हाँपिँदै आमा कलिन्सलाई उछिनेर अघि बढिन्, हाराहारीमा कदम मिलाउन आइपुगी। आमा कलिन्सले तिनलाई जिस्क्याउँदै सोध्नुभयो, हेस्टर बेल विल्सन, के तिमीलाई कुनै कुरोले खेदिरहेको छ? यस्तो सुन्दर दिनमा तिमी जस्ती तरुणी घर जाने सुरमा नहुनु पर्ने भन्ने सबैले सोच्छन्। हेस्टर बेलले झटपट गरी आमा कलिन्ससितै कदम मिलाइन्। उनले आफूभित्रको वास्तविक भावनालाई छोपेर जवाफ दिने प्रयास गरिन्। आफूलाई साहसी देखाउन झुट बोल्न परे पनि तिनी तयार थिइन्। तपाईँलाई निश्चय थाहा छ कि आमा कलिन्स, म घर जानलाई हतार गरिरहेको त होइन, तर मैले तपाईँलाई जितेर गएको थाहा पाउनु भएको भए तपाईँ अझ छिटो हिँड्नुहुन्थ्यो होला। जे जस्तो भए पनि मैले तपाईँलाई भेटिहालेँ नि। अब आज बिहानको त्यो डरलाग्दो सन्देश विषय तपाईँ के सोच्नुहुन्छ? एकै घन्टाभित्र मेरो शरीरमा यति विघ्न काँडा कहिले उम्रिएको थिएन। यी कुरा छोडिदिऊ। ती प्रचारकले प्रभु कुनै पनि समय आउनुहुन्छ भन्ने कुरा गर्दा मतिरै उनले क्वारक्वार्ती हेरिरहेका थिए। म त यति विघ्न तर्सिएँ कि मलाई त त्यहाँबाट बस्नु कि भाग्नु भयो, म त दुविधामा परेछु। यो कुरा अहिले नै सत्यतामा परिणत भएको छैन भनेर जान्दै जान्दै पनि म सम्पूर्ण तथा भयभीत भएको थिएँ। के उसले योभन्दा राम्रो कुरा बोल्नै सक्दैन? यस्तो कुरा उसले कहाँबाट सिक्यो? आमा कलिन्सले हेस्टर बेलको यस्तो आवेशपूर्ण कुरा शान्तिपूर्ण रूपले सुनिरहिन्। अचानक आमा कलिन्स यसरी किन चुपचाप बस्नुभएको भनेर हेस्टर बेल ठक्क अडिएर छक्क परेर हेरिन् र सोधिन्, आमा कलिन्स, प्रचारकले भनेका सबै कुरा तपाईँलाई विश्वास लाग्छ? आमा कलिन्सले शान्त भावमा दृढतापूर्वक भनिन्, हो नानी, म विश्वास गर्छु। यी कुराहरू आज बिहान मात्र मेरा निम्ति नयाँ कुरा होइन। म धेरै दिन अघिदेखि नै येशूलाई खोजिरहेकी थिएँ। हेस्टर बेलले प्रश्न गरिन्, के हामी दुई यसरी हिँड्दा हिँड्दै पनि यो घटना घट्न सक्ला र? अँ नानी, म यो कुरा हुन्छ नै भनी विश्वास गर्छु। हेस्टर बेललाई पनि यो कुरा सुनेर आफ्नो मेरुदण्डमा चिसो पसेको तथा सर्वाङ्ग शरीरभरि जिरिङ्ग भएको जस्तो लाग्यो। मानिसहरूको आँखाको पलकमा परिवर्तन हुने पागल कुरो र मृतहरू चिहानबाट उठेर आउने कुरा के सबैले विश्वास गर्लान्? अह, सबैले विश्वास गर्छन् भन्ने कुरामा मलाई डर लाग्छ, तर सबैले विश्वास गरून् भन्ने इच्छा गर्छु। हाम्रो प्रभु आउनुहुँदा कोही छोडिए भने कति नमिठो हुन्छ होला। हेस्टर बेल केही बेरसम्म वाल्ल परेर हेरिरहिन्। आमा कलिन्सलाई उछिनेर जानु किन चाहे होला भन्ने सोचिन्। कसैले यस्तो हास्यपूर्ण अनौठो कुरामा पनि विश्वास गर्छन् र उनलाई पत्यारै लागेन। अझ बताउने त्यो प्रचारकलाई त उसले विश्वास नै गरिनन्। चाहनुहुन्छ भने यस्ता सिद्धान्त मान्न सक्नुहुन्छ, तर यस्तो रिसै उठ्दो कुरा लिएर कसैले मलाई बेच्नु सक्दैन। म भुराभुरी जस्तो कहाँ हो र? हिजो मात्र जन्मिएको त होइन नि। हेस्टरले स्वयंलाई निश्चयतापूर्वक नै यो कुरा गरेकी हुँ भनी देखाउने प्रयास गरी अथवा यस कुराले उसलाई किञ्चित पनि असर पारेको छैन भन्ने टोपल्ने बहाना गरी तापनि उसको स्वर कामिरहेको छ भन्ने स्पष्टै थाहा पाइन्थ्यो। विशेष कुरा उहाँले भन्नुभयो, ग्रेटा हेलम्यान हावामा उठाइयो भन्ने कुरा। उनी त 300 पाउन्डको वजनकी थिइन्। यत्रो वजन भएकी पनि हावामा कसरी उड्न सक्छिन् र? हेस्टर बेल धैर्यहीन चञ्चल नारी झैँ चर्को स्वरले हाँसिन्, तर आमा कलिन्स शान्त भई बस्नुभएको देखेर हेस्टर बेलको घाँटीमा गाँठो पर्यो। सन्तहरू उठाइनेछ भन्ने कुरा सुनेर हेस्टरलाई अचानक हजारौँ काँडाहरू शरीरमा उम्रे झैँ लाग्यो। कस्तो निरर्थक कुरा, उनले विचार गरिन्। आइतबारको सम्पूर्ण दिन किन यसरी बर्बाद भयो? म पक्का गरी भन्छु, यसरी यस्तै कुरामा म अडिएर बसेको भए म उनलाई केही कुरा सोध्न सक्ने थिइनँ होला। के तिमीलाई थाहा छ हेस्टर, यदि प्रत्येक मानिसले प्रभु आउनुहुन्छ भनेर आशा गरेको भए यो दुनियाँ नै अर्कै हुन्थ्यो होला। आमा कलिन्सको तीक्ष्ण आँखाहरू हिरा झैँ चम्किन थाले। हो, यो संसार नै बेग्लै हुने थियो, उनी सुस्तरी बोलिन्। यस्तो देखा पर्थ्यो कि मानौ उनी हेस्टर बेलभन्दा अरू कुनै नजिकको सम्बन्धित व्यक्तिसित बात गरिरहेछन्। त्यहाँ न त कुनै अपवित्र चलचित्रहरू, न पिउने कुराहरू, न त जङ्गली समाज, न नाचगान, न परमेश्वरको बदनाम, न हत्या, पारपाचुके, न झ्यालखानाहरू तथा आत्महत्याहरू नै हुन्छन्। हो, साँच्चै यो एउटा महान संसार हुनेछ। ध्यानमग्न भई सुनिरहेकी हेस्टर अचानक बोली, हुन सक्छ यो कुरा तपाईँको लागि चाहिँ हुन्छ होला, तर मेरो लागि त असम्भव छ। डरलाग्दो कुरा। मेरो विचारमा यस्तो कथामा त कसैले पनि विश्वास गर्दैनन् होला। म त सब समय डरले थरथर काँपिरहेको हुन्छु। सुत्नु पनि डर लाग्ने, नसुत्नु पनि डर लाग्ने, घरबाट बाहिर निस्किनु पनि डर लाग्ने, घरभित्र बस्नु पनि डर लाग्ने। यस्तो अवस्था सम्झँदा मलाई भित्रबाटै डर लाग्छ। म सधैँ परमेश्वरसित त्रसित छु। प्रिय नानी, तिमी परमेश्वरसित डराउनु पर्दैन। उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। वास्तवमा उहाँले हामीलाई यति बेसी प्रेम गर्नुहुन्छ कि हामी नयाँ गरी जन्मनु तथा हाम्रो सबै पाप उहाँको रगतले धुनलाई आफ्नो छोरालाई पठाउनुभयो। होइन नानी, डराउने काम नै छैन। यदि तिमी तयार छौ भने, आमा कलिन्सले भनिन्। तिमीले संसारमा कसैलाई सबैभन्दा बढी प्रेम गर्छौ भने औ त्यस व्यक्तिले तिमीलाई शोक चिन्ता नभएको, दुःख पीडा नभएको, कहिले अफसोस नहुने तथा कुनै घटी नभएको सुन्दर स्थानमा पुर्याउनुलाई म लिनु आउँदैछु भनेर पत्र लेख्यो भने उहाँले भन्लान् कि उहाँ बस्नुभएको त्यस सहरको सडक खाटी सुनको फाटक चाहिँ मोतीले बनिएको छ, बस्ने महल छ औ यसको नजिकैमा एउटा नदी छ जसको पानी तिमी जीवनभर पिउन सक्छौ। तिमीले मृत्युसित डराउनु पर्दैन, त्यहाँ दुष्ट मानिसहरू हुँदैनन्, सबैले तिमीलाई प्रेम गर्छन् औ त्यहाँ तिमीले पनि सबैलाई प्रेम गर्नेछौ। सबैभन्दा असल चाहिँ तिमीले यति विघ्न प्रेम गर्ने तिम्रो अचम्मको मित्र त्यो ठुलो सहरमा तिमीसँगै बस्नेछन्। के तिमी डराउँछौ र? यो अचम्मको मित्रले भन्लान्, म तिमीलाई लिनुको निम्ति कहिले आउँछु भनेर बताउन सकिनँ, तर तिमी चाहिँ कुनै पनि समयमा मसँग जानुलाई तयार हुनुपर्छ। यो सुन्दा के तिमी चिन्ता मात्र गरिरहन्छौ कि बरु मलाई लिन हो? कुनै हिचकिचाट नगरिकन हेस्टरले जवाफ दिई, अहो, मेरो पनि यस्तै मित्र भइदिएको भए उनी आउँदा म कति खुसी हुने थिएँ। निश्चय नै म डराउने थिइनँ। तर परमेश्वरको पुत्रको आगमन भिन्नै छ। म उहाँलाई चिन्दिनँ। उसले यो कुरा स्पष्ट गरी स्वीकार गरी। तिमीले मेरा प्यारो प्रभुसित भेट नै गरेकी छैनौ औ उहाँलाई आफ्नो व्यक्तिगत उद्धारकर्ता भनेर मानिलिएको छैनौ, आमा कलिन्सले खुसी साथ भन्नुभयो। यसै कारण तिमी डराउँछौ। यदि तिमीले उहाँलाई आफ्नो हृदयमा आउन दियौ भने तिमी उपरान्त डराउनु पर्दैन। त्यो प्रिय मित्र जसको विषयमा मैले बताइरहेको थिएँ उहाँ येशू नै हुनुहुन्छ। उहाँ स्वर्ग जानुभयो, तर हामीलाई उहाँसित रहनलाई फेरि लिन आउनुहुन्छ। नानी, यो कति अचम्मको विचार हो। कसैले तिमीलाई प्रेम गर्छ औ यो दुःखको ठाउँदेखि तिमीलाई निकालेर यस्तो ठाउँमा लानुहुन्छ कि तिमी सदैव आनन्दित भई बस्न सक्छौ। हेस्टर बेललाई यो समय पट्यार लाग्दो लामो लागेपछि उनीहरू अन्तै सेतो नोक भएको बार लगाएको सेतो 6 कोठे घरमा आइपुगे, जुन चाहिँ आमा कलिन्सको वासस्थान थियो। प्रत्येक खिड्कीमा माड लगाइएको सेतो पर्दा झुन्डिएको थियो। हावामा बिस्तारैसित पर्दाहरू हल्लिरहेका थिए। भित्र बाहिर गर्दै सेतो जेरोनियमका फूलहरू अघिल्तिर आँगनबाट उनीहरूलाई आफ्नो शिर झुकाई सहर्ष स्वीकार गरे। यति सुन्दर हरियो चौर र पोथ्राहरूले दृश्य नै मनोहर बनाइदिएको थियो। नियास्त्र नेत्रले हेस्टरले त्यो चिटिक्क परेको र आकर्षक घरतिर निहालेर हेरिन् र मनमनमा सोच्न थालिन्, यदि म पनि यस्तो सुन्दर घरमा बस्नु पाउँदी हो त कसैले मलाई लिनु आए पनि म खुसी हुने थिइनँ। सायद अब म यहाँ अडिनुपर्छ होला। हेस्टर, तिमी भित्र आउँदिनौ? उनले भनिन्। होइन, म त घर जानै पर्छ, आमाले मेरो बाटो हेरिरहनु भएको होला। उनकी आमाले कहिले पनि यस्तो समयमा हेस्टर घर आउँछ भनेर आशा गर्दिन थिइन्। यो त हेस्टरलाई आमा कलिन्सको हातबाट फुत्किने इच्छा मात्र थियो। भित्र आऊ र एक गिलास चिसो दुधसँग मैले हिजो मात्र बनाएकी हुँ। जिमीले नानी सिउलाई ल्याउँछ होला भन्ने सोचेका थिए। नानीले सधैँ ममा कुकी खानुपर्छ भन्छे। त्यो नानी अद्भुत छे। उनी सन्डे स्कुल जानु सके पनि राम्रो हुने थियो।